तहका संरचना र कर्मचारी दरबन्दीको पुनरावलोकन गर्ने सरकारको तयारी, वित्तीय भार सिर्जना गरेका निकाय खारेज गर्ने गृह कार्य। भारतबाट 100 रुपियाँ भन्दा बढी मूल्यमा खरिद गरिएका सामानमा भन्सार महसुल अनिवार्य गरिएपछि नाकामा तनाव, कडाई गरिएको भन्दै उपभोक्ताको आपत्ति। काठमाडौँ उपत्यकामा खपत हुने चामलमा 11 थरी विषादीका अवशेष रहेको एक अध्ययनको निष्कर्ष, बासमती चामलमा विषादीको मात्रा सबैभन्दा बढी। अमेरिकी नौसेनाद्वारा इरानको झण्डा अंकित कार्गो जहाज नियन्त्रणमा प्रतिवाद गर्ने इरानको चेतावनी। र महिला च्यालेन्ज ट्रफी क्रिकेटमा नेपालको पहिलो जित, लो स्कोरमा खेलमा इटाली 50 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
सरकारले संघ, प्रदेश तथा स्थानीय तहमा रहेका सबै सरकारी संरचना तथा त्यसलाई अनावश्यक कर्मचारी दरबन्दी पुनरावलोकनको तयारी गरेको छ। यसका लागि सरकारले संगठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी राष्ट्रिय मापदण्ड 2083 ल्याएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको मापदण्डलाई वैशाख 2 मा बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरिसकेको छ। आगामी 60 दिनभित्र संगठन तथा व्यवस्थापन सर्वेक्षण पूरा गर्ने लक्ष्य राखिएको छ। बालेन्द्र शाहको नेतृत्वमा गत चैत्र 13 मा सरकार गठन भए लगत्तै ल्याइएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा प्रशासनिक सुधार, पुनः संरचना र मितव्ययिताका विषय समेटिएको थियो। सरकारको कार्ययोजनामा बढ्दो चालू खर्चको समस्या समाधान गर्न मन्त्रालयको संख्या घटाउने, सरकार अन्तर्गत रहेका अनुत्पादक दोहोरो कार्यक्षेत्र भएका तथा अनावश्यक वित्तीय भार सृजना गरेका निकाय खारेजी गर्ने सम्मका विषय समेटिएको थियो। त्यस्तै संघ, प्रदेश र स्थानीय तहको संगठन तथा व्यवस्थापन सर्वेक्षणका विषय पनि सरकारको कार्ययोजनामा छ। त्यसका लागि 15 दिनभित्र मापदण्ड तयार गरिने समय तालिका तोकिएको थियो। त्यसअनुसार संगठन तथा सर्वेक्षण सम्बन्धी मापदण्ड ल्याइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सुशासन, चुस्त प्रशासन तथा राज्य कोषमा मितव्ययिताको उद्देश्य राखेर सबै निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षणको तयारी रहेको बताउनुभयो। मन्त्री परिषदको पहिलो बैठकबाट ल्याइएको शासकीय सुधार सम्बन्धी कार्यसूचीले तय गरेको समयसीमाभित्र सर्वेक्षण मापदण्ड तयार गरिएको र मापदण्डले तोके अनुसार संगठन संरचना तथा कर्मचारी दरबन्दीको सर्वेक्षण गरिने उहाँले जानकारी दिनुभयो।
भारतबाट 100 रुपियाँ भन्दा बढी मूल्यमा खरिद गरिएका सामानमा भन्सार महसुल अनिवार्य गर्न थालेपछि सीमावर्ती नाकामा तनाव बढेको छ। भन्सार कार्यालय अगाडि नाकामा खटिएका जाँचकीले सर्वसाधारणको झोला खामतलासीलाई तीव्रता दिएका छन्। यस क्रममा सामान खोसाखोस तानातान चल्ने गरेको छ। बेला बेला झडप पनि हुने गरेको छ। सीमा सुरक्षार्थ खटिएका सशस्त्र प्रहरीले 100 रुपियाँ भन्दा बढी मूल्यका सामानको भन्सार महसुल चुक्ता गरेर मात्र भित्र्याउन माइकिङ गरिरहेका छन्। तर यता महँगी चुलिएको बेला सीमावर्ती बजारमा गरिने किनमेलमा कडाई गरिएको भन्दै सर्वसाधारण आक्रोशित बनेका छन्। झोला खामतलासी गर्ने क्रममा सुरक्षाकर्मीले अभद्र व्यवहार गरेको गुनासो पनि सर्वसाधारणले गर्न थालेका छन्। नाकामा कडाई गरिएपछि सामान किनमेल गर्न सीमापारी जाने क्रम घट्न थालेको छ। सीमावर्ती भारतीय बजार सुनसान हुँदै गएका छन्। नाकामा गरिएको कडाईलाई कतिपय नेपाली व्यापारीले सकारात्मक भनेका छन् भने अन्यले 100 रुपियाँको सीमा अव्यवहारिक रहेको तर्क गरेका छन्। वीरगञ्ज स्थित नेपाल भारत सीमा क्षेत्रमा सशस्त्र प्रहरीले गत बुधबारदेखि नै माइकिङ गरेर सर्वसाधारणलाई 100 रुपियाँ भन्दा बढीको सामान ल्याउँदा भन्सार शुल्क तिर्नुपर्ने नयाँ नियमबारे जानकारी गराइरहेको छ। शुक्रबारबाट सर्वसाधारणलाई 100 रुपियाँ भन्दा बढीको सामान ल्याउँदा भन्सार शुल्क तिर्न लगाइएको छ। भारतबाट भित्रने अन्य वस्तुको तत्काल भन्सार सहज भए पनि चामलको हकमा समस्या भइरहेको ती अधिकृतले बताएका छन्। वीरगञ्ज भन्सारमा खाद्य क्वारेन्टाइन रहे पनि जनशक्ति अभाव र कर्मचारीले चामलको तत्काल परीक्षण गर्न नसक्ने भएकाले समस्या भइरहेको उनले बताएका छन्। वीरगञ्ज भन्सारका प्रमुख भन्सार प्रशासक कृष्णप्रसाद मैनाली आवश्यक सूचना प्रवाहपछि मात्र नयाँ नियम कार्यान्वयन गरिएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, सशस्त्र प्रहरीले निरन्तर माइकिङ गरिरहेको छ। सर्वसाधारणलाई दुःख दिने नियत छैन। पहिले सचेत गर्ने, त्यसपछि नियम कार्यान्वयन गर्ने नीति हो। कञ्चनपुरको गड्डा चौकी भन्सारको ब्यारियरमा बिहिबारदेखि 100 भन्दा बढी मूल्य बराबरका माल सामान भारतबाट ल्याउनेले अनिवार्य मूल्य घोषणा गरी राजस्व बुझाउनु पर्ने जानकारी गरिएको छ। कतिपयले यसलाई सकारात्मक कदमका रूपमा लिएका छन्। धेरैले अव्यवहारिक र अनावश्यक भनेर टिप्पणी गरेका छन्।
काठमाडौँ उपत्यकामा खपत हुने चामलमा विभिन्न 11 थरी विषादीका अवशेष रहेको एक अध्ययनले देखाएको छ। अनुसन्धानका क्रममा परीक्षण गरिएका नमूनामा ढुसीनाशक, कीटनाशक, मुसा मार्ने लगायत कतिपय प्रतिबन्धित विषादीको समेत अवशेष फेला परेको छ। भक्तपुर र ललितपुरमा बिक्री वितरण हुने चामल भन्दा काठमाडौँका पसलका चामलमा बढी विषादी पाइएको छ। गैर बासमतीको तुलनामा बासमती चामलमा विषादीको मात्रा दोब्बर देखिएको विज्ञहरूको भनाइ छ। नेपालको धानमा विषादीको प्रयोग र किसानको सुरक्षा व्यवहार योजनाबद्ध व्यवहारको सिद्धान्त र सम्भावित स्वास्थ्य जोखिम शीर्षकको प्रतिवेदन हालै सार्वजनिक भएको छ। सो प्रतिवेदनले काठमाडौँका 3 जिल्लामा खपत भइरहेको चामलमा विषादीको घनत्व प्रति केजी 5.09 माइक्रोग्रामदेखि 312.54 माइक्रोग्रामसम्म पाइएको औल्याइएको हो। यो प्रतिवेदन प्रतिष्ठित अन्तर्राष्ट्रिय शैक्षिक जर्नल वातावरण विकास र दिगोपनमा प्रकाशित छ।
नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पक्षी नेताहरूले पार्टीको आधिकारिकता सम्बन्धी सर्वोच्च अदालतको निर्णय विरुद्ध पुनरावलोकनमा जानुपर्ने सुझाव दिएका छन्। तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बोलाएको बैठकमा नेताहरूले अदालतको आदेश गलत भएको भन्दै पुनरावलोकनमा जानुपर्ने बताएका हुन्। बैठकपछि नेता मिन विश्वकर्माले अदालतको निर्णय त्रुटिपूर्ण भएकाले पुनरावलोकनमा जान सुझाव आएको बताउनुभयो।
प्रदेश सभापतिहरू, मुख्यमन्त्रीहरूको उपस्थिति रह्यो र अब चाँडै नै यथाशीघ्र निवर्तमान केन्द्रीय पदाधिकारी र सदस्यहरूको काठमाडौँमा बैठक बस्नेछ र त्यो बैठकपछि हामी चरणबद्ध रूपमा प्रदेश स्तरको पनि बैठक बस्छ, जिल्ला स्तरको बैठक बस्नेछ र बृहत राष्ट्रिय भेला गर्नेछ। सँगसँगै अदालतबाट भएको जुन फैसलामा चित्त बुझेको छैन, त्यसैले चित्त नबुझेको कुरामा अहिले हामीले त्यसलाई फैसलालाई त स्वीकार्नै पर्यो, अवज्ञा गर्न मिल्दैन, तर सँगसँगै पुनरावलोकनमा पनि जाने कि भन्ने सुझाव आएको छ।
नेता खड्काले बोलाएको बैठकमा 14औं महाधिवेशनबाट निर्वाचित भएका संस्थापन इतर पक्षका नेताहरू सहभागी भएका थिए। सर्वोच्च अदालतले विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिलाई मान्यता दिने फैसला दिएपछि भावी रणनीति बनाउन उनीहरू जुटेका हुन्। नेता विश्वकर्माले पार्टीमा एकता कायम गर्न सभापति गगन थापा पक्षले पहल गर्नुपर्ने बताउनुभयो।
अदालतको निर्णयले एउटा कानुनी विवाद त निरूपण गर्यो, तर नेपाली कंग्रेसको इतिहासदेखि आजसम्म जहिले पनि यो मुलुकको पहिलो ठूलो लोकतान्त्रिक पार्टी अहिले यति यस्तो कमजोर बनेको छ। यो परिस्थिति आएको कुरालाई अब पार्टीलाई मजबुत बनाएर कसरी लिएर जाने भन्ने कुरामा पार्टी मजबुत बनाउने भनेको बृहत एकता नै हो र त्यो एकताको पहल चाहिँ अब आयोगबाट र अदालतबाट म्यान्डेट प्राप्त गरेको नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिका सभापति गगन थापा र उहाँको कार्य समितिले पहल गर्नुपर्दछ र यो पहल गर्न उहाँले ढिलाइ गर्नुभयो अथवा यसबाट भयो भने यसलाई पार्टीमा गम्भीर क्षति पुग्न सक्छ।
खड्काले नेता शेखर कोइराला र शशाङ्क कोइराला पक्षका नेतालाई बोलाए पनि उनीहरू सहभागी भएका थिएनन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको 3 साताको अवधिमा विभिन्न घटनामा जोडिएका व्यक्ति पक्राउ परेका छन्। पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीदेखि नेता, सरकारी कर्मचारी र व्यवसायीसम्मका व्यक्ति पक्राउ परेका हुन्। पक्राउ परेका उनै व्यक्तिमाथि अनुसन्धान र अभियोजनका प्रक्रिया चलिरहेको छ। कानूनका जानकारहरूले भने कानूनी व्यवस्था अनुसार व्यक्ति विशेष पक्राउ पर्नु स्वाभाविक भए पनि फौजदारी जवाफदेहिता कायम राख्दै विधिको शासनमा ध्यान दिन सुझाव दिएका छन्।
सरकार बनेको पहिलो दिन बसेको मन्त्रीपरिषद बैठकको निर्णय अनुसार गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै चैत 14 गते बिहान पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका थिए। ओलीसँगै नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई समेत सोही दिन पक्राउ गरियो। दुवैजना जेनजी प्रदर्शनका क्रममा जिम्मेवार भूमिकामा रहेको र बल प्रयोग गर्दा धेरै व्यक्तिको मृत्यु भएको भन्दै उनीहरूविरुद्ध कारवाहीको सिफारिस गरेपछि गृह मन्त्रालयको परिपत्रका आधारमा प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ लगत्तै अस्पताल भर्ना भएका ओली उपचारपछि शनिबार मात्रै अस्पतालबाट डिस्चार्ज भएका छन् भने अदालतको आदेशपछि हिरासत बाहिर बसेर मुद्दा लडिरहेका छन्। यसैगरी पूर्व मन्त्रीको हकमा समेत अदालतले हिरासत बाहिर राख्न भनेपछि हाजिरी जमानीमा छाडिएको छ। ओली र लेखक विरुद्धको मुद्दा अहिले कस्तो अवस्थामा छ त? काठमाडौँ प्रहरी परिसरका प्रवक्ता पवन कुमार भट्टराईले भने,
82 भाद्र 23-24 गतेको घटनाको जुन जाँचबुझ गर्न गठित आयोग थियो, त्यो आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदनको सिफारिस अनुसार 2082 साल चैत्रको 13 गते आयोगको प्रतिवेदनसहित कार्यान्वयनको लागि गृह मन्त्रालयको पत्र आदेशले हामी कहाँ प्राप्त भएको छ। तत्पश्चात तामेलीमा रहेका मध्ये एउटा जाहेरी दरखास्तलाई जिल्ला सरकारी वकिल कार्यालयको निर्णय अनुसार तामेली जगाएर अनुसन्धान सुरुवात गरिएको छ र त्यसैमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धान गरिएको हो। मिति 82 साल 12 महिना 23 गते सम्मानित सर्वोच्च अदालतको परमादेश बमोजिम 26 गतेदेखि माथवर व्यक्तिको हाजिर जमानीमा छोडेर अनुसन्धान भइरहेको जानकारी गराउन चाहन्छु।
चैत 15 गते नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्का पक्राउ परेका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले खड्कामाथि अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयमा पठाएको पत्रको आधारमा खड्कालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुढा नीलकण्ठबाट पक्राउ गरेको हो। भदौ 24मा भएको तोडफोड र आगजनीमा खड्काको निवासबाट जलेका नोटका भग्नावशेष भेटिएका भिडियो तथा तस्बिर बाहिरिएका थिए। त्यसको विधि विज्ञान प्रयोगशालामा परीक्षण गर्दा पुष्टि भएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अघि बढाएको अनुसन्धानपछि विस्तृत रूपमा हेर्न सीआईबीमा फाइल पठाइएकामा खड्का पक्राउ परेका हुन्। तर सर्वोच्च अदालतले खड्काको पक्राउ र म्याद थप गर्दा उचित कानुनी प्रक्रिया नअपनाएको ठहर गर्दै थुनामुक्त गर्न आदेश दिएको छ। सर्वोच्चका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश श्रीकान्त पौडेलको संयुक्त इजलासले खड्कालाई हिरासतमा राख्न उचित विधि र प्रक्रिया पूरा नभएको ठहर गर्दै बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरेको हो। कुनै व्यक्ति पक्राउ पर्नु सामान्य भए पनि अहिले पक्राउका क्रममा अपनाइएको शैलीमाथि भने प्रश्न उठिरहेका छन्। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल भन्छन्,
स्वार्थ काहीँ न काहीँ हुन्थ्यो होइन। अब आफूसँग नजिक भएका मान्छेहरूको लागि अब राजनीतिज्ञहरूले या मन्त्री स्तरमा भएका मान्छेहरूले आफ्नो स्वार्थ काहीँ न काहीँ राख्थे। अब त्यो चाहिँ कतिको इम्प्लिमेन्ट हुन्थ्यो, कतिको लागु हुन्थेन, त्यो आफ्नै ठाउँमा छ त्यो। तर आफै अगाडि आएर जुन किसिमको पुलिसिङको कुराहरू छ नि त, चुनाव भनेको तपाईँको ऐन नियमले निकायका तत्त अधिकारीहरूलाई जिम्मा दिएको छ नि त। त्यस गुड मर्निङ भनेपछि यतिजना समातिने या फलानु गरेपछि यतिजना मान्छे समातिने भन्ने किसिमको एउटा नेरेटिभ जुन कायम भएको छ, त्यस्तो योभन्दा पहिला देखेको थिएन। यो राम्रो पनि होइन। यो।
चैत 16 गते लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मालाई प्रहरीले पक्राउ गर्यो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले शर्मालाई पक्राउ गरेको हो। प्रहरीले उनलाई काठमाडौँको धम्बाराहीबाट पक्राउ गरेको थियो। शर्मामाथि एक बालिकालाई घरमा राखेर बालश्रम गराएको आरोप लागेको थियो। शर्मा रिहा भइसकेकी छन्। चैत 17 गते काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल जेनजी आन्दोलनका बेला भएको मानवीय क्षतिमा संलग्न भएको भन्दै पक्राउ परे पनि लगत्तै रिहा भए। यसरी उच्च सरकारी अधिकारी लगायतको पक्राउ र अनुसन्धानले फौजदारी न्याय प्रणालीका सन्दर्भमा बहस भइरहेको छ। फौजदारी अनुसन्धानलाई विश्वसनीय बनाउनु पर्नेमा पहिला थुन्ने अनि सुन्ने प्रवृत्ति देखिएको भन्दै आलोचना समेत भएका छन्। सत्ता र शक्तिको पहुँचका आधारमा कुनै व्यक्तिलाई पक्राउ गर्ने परम्परालाई नयाँ सरकारले पनि अपनाउनु उचित नभएको विज्ञहरूको भनाइ छ। कानुनका जानकार अधिवक्ता हर्क रावल भन्छन्,
कुनै सत्ताधारीलाई, कुनै शक्तिशाली मान्छेलाई कसैप्रति तपाईँको के भन्दाखेरि अनिच्छा छ, कसैको विपक्षमा छ भन्दैमा त्यसलाई ल्याएर तपाईँको के भन्दाखेरि सानसानो कुरामा थुन्ने मात्रै गर्ने हो भने त्यो त एनार्किजमतिर राज्य व्यवस्था जान्छ, प्रतिशोधतिर राज्य व्यवस्था जान्छ, त्यसले अशान्ति सिर्जना गर्छ। हाम्रो समाजमा आवेगहरू आउँदा रहेछन्, उत्तेजनाहरू आउँदा रहेछन्, प्रतिशोधको भावना आउँदो रहेछ, तर समाजको मूल चरित्र फेरि पनि परिवर्तन हुँदो रहन्छ, राज्य प्रणालीको चरित्र परिवर्तन हुँदो रहन्छ। हिजो पनि राज्य शक्तिको दुरुपयोग भएको थियो, आज पनि राज्य शक्तिको दुरुपयोग देखिएको छ। यो सुधार हुनु जरुरी देखिन्छ। कानुनको शासनमा हिजो गल्ती गरेको थियो भन्ने कुरालाई सुधार्नुपर्छ, खराबको गलतको अनुसरण गर्नु हुँदैन, असल कुराको अनुसरण गर्नुपर्छ।
चैत 19 गते व्यवसायी दीपक भट्ट पक्राउ परे। अध्यागमन विभागले कालो सूचीमा राखेको भट्टमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरेको हो। भट्टमाथि विभिन्न ठूला ठेक्का र खरिदमा चलखेल गर्ने गरेको आरोप छ। विभिन्न घटनामा पक्राउ पर्नेको संख्या बढिरहेका बेला चैत 20 गते जगदम्बा ग्रुपका अध्यक्ष शङ्कर अग्रवाल पक्राउ परे। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सम्पत्ति शुद्धिकरण सम्बन्धी आरोपमा पक्राउ गरेको थियो। यसअघि समेत अग्रवाल विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा अनुसन्धान भने भइरहेको थियो। चैत 20 गते पक्राउ परेका अग्रवाललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले त्यसको 2 दिनपछि चैत 22 गते रिहा गर्ने निर्णय गर्यो। चैत 22 गते नै शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल पनि पक्राउ परे। सुलभ पनि सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका हुन्। व्यवसायी दीपक भट्टसँगको शंकास्पद कारोबारका आधारमा।
सुलभलाई पक्राउ गरेको बताइएको छ। त्यसो त सम्पत्ति शुद्धिकरणको मुद्दामा उनीहरूलाई पक्राउ गरिएको यो पहिलो घटना भने होइन। जिल्ला प्रहरी परिसरका अनुसार पछिल्लो 6 महिनाको अवधिमा काठमाडौँमा मात्रै दर्ता भएका 4 उजुरीमाथि अनुसन्धान गर्दा 15 जनालाई पक्राउ गरिएको छ। सोबारे जानकारी दिँदै परिसरका प्रवक्ता पवन कुमार भट्टराई भन्छन्,
यो बीचमा हुन्डी र सम्पत्ति शुद्धिकरणका इन्भेस्टिगेसनहरू पनि भएको छन्। हुन्डीमा हामीले 6वटा मुद्दा दर्ता गरेका छौँ, सम्पत्ति शुद्धिकरणमा 4वटा मुद्दा दर्ता भएका छन्। हुन्डी अन्तर्गत 10 कसुरदारहरू पक्राउमा रहेका छन् र हुन्डीमा 2 करोड 63 लाख बराबरको रकमको इन्भेस्टिगेसन भइरहेको छ। यस्तै गरेर 29 करोड बराबरको रकममा 4वटा मुद्दामा 15 जना अभियुक्त उप सम्पत्ति शुद्धिकरणको इन्भेस्टिगेसन गरिरहेका छौँ।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले हाई प्रोफाइल व्यक्तिहरूमाथि कारवाही अघि बढाउँदै सुशासन र कानुनी उत्तरदायित्वप्रति कडाई गरेको दावी गर्दै आएको छ। तर पक्राउ प्रक्रिया, कानुनी मापदण्डको पालना र शक्तिको प्रयोगको शैलीबारे उठेका प्रश्नको सरकारले चित्त बुझ्दो जवाफ दिन सकेको छैन। यस्तो अवस्थामा गृहमन्त्री सुधन गुरुङले पक्राउ परेका व्यक्तिलाई अदालतले सजिलै छाडिदिएको आशय सहितको अभिव्यक्ति दिएका छन्। आफू कानुन अध्ययनका क्रममा रहेको भनी मन्त्री गुरुङले दिएको अभिव्यक्तिलाई कतिपयले स्वाभाविक मानेका छैनन्। हाई प्रोफाइल व्यक्तिलाई पक्राउ गरेपछि विचाराधीन अवस्थामा रहेका मुद्दाहरूको कसरी निरूपण गरिन्छ र कानुनको शासन कति निष्पक्ष रूपमा कार्यान्वयन हुन्छ भन्ने चासो उत्तिकै व्यक्त भएका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण पूरा गर्ने गरी सम्झौता भएको 30 महिनाको अवधि आउँदो पुस मसान्तमा सकिँदैछ। भरतपुर महानगरपालिकाले बागमती प्रदेश सरकारको साझेदारीमा 2081 असार 23मा हिमालयन कालिन्चोक BBRJBसँग रङ्गशाला निर्माणको काम 78 करोड 50 लाख लागतमा सम्पन्न गर्ने सम्झौता गरेको थियो। सोही अनुसार सुरु भएको काम हालसम्म 50% मात्रै भएको छ। कान्तिपुर कर्मी राजु चौधरीले तयार पारेको सामग्री।
कहिले कर्मचारी अभाव त कहिले निर्माण सामग्रीको अभावमा ढिला सुस्ती भइरहेको रंगशाला निर्माणको कामको गतिमा झनै सुस्तता आउने देखिएको छ। अहिले निर्माण सामग्रीमा भइरहेको मूल्यवृद्धिको असर यो रंगशालामा पनि पर्ने देखिन्छ। भरतपुर महानगरपालिकाका सिनियर डिभिजन इन्जिनियर सन्तोष आचार्यले भने अहिलेसम्म त काम भइरहेकै छ, अब बिस्तारै निर्माणको गति सुस्त भइरहेको छ। पछिल्लो समयमा भइरहेका मूल्यवृद्धिले निर्माण व्यवसायी काम रोक्ने अवस्थामा पुगेकाले रंगशाला निर्माण समयमै सम्पन्न हुनेमा गाह्रो देख्छु। बागमती प्रदेश सरकारबाट विनियोजित बजेट पनि समयमै निकासा हुन नसकेकाले समस्या भइरहेको आचार्यले बताए। भरतपुर महानगरपालिका 15मा निर्माण भइरहेको क्रिकेट रंगशालाको आर्थिक प्रगति करिब 45% हुँदा भौतिक प्रगति 50% पुगेको छ। अहिले रंगशालामा मैदान बनाउने काम सुरु भएको छ। वर्षायाम सुरु हुनु अघि नै मैदानमा बर्मुडा घाँस रोप्ने तयारी छ। त्यसका लागि अहिले मैदान सम्याउने, पानी निकासाका लागि ड्रेनेज पाइप राख्ने काम भइरहेको निर्माण कम्पनी BBR जेभीका प्रोजेक्ट म्यानेजर धर्मेन्द्र गुप्ताले जानकारी दिए। रंगशालामा रहेका प्याराफिटका 4वटा ब्लक मध्ये अहिले 3वटा ब्लकको प्याराफिट निर्माण सम्पन्न भइसकेको छ। अन्तिम प्याराफिटको एउटा कोलममा फर्मा जडान गरिसकिएको छ। 2वटा VIP टावरको 2 तलाकै ढलान सम्पन्न भइसकेको छ। अहिले पहिलो टावरको भित्री भागमा इट्टा जोड्ने र प्लास्टरको काम भइरहेको छ। दोस्रो टावरको पेटी ठेकेदारको मृत्यु भएकाले दोस्रो तलाको ढलान पश्चात थप काम अघि बढेको छैन। त्यसमा भित्री भागको इट्टा जोड्ने र प्लास्टरको काम अझै सुरु भएको छैन। स्तरीय मैदान निर्माणका लागि ड्रेनेज पाइप मैदानमा बिछ्याउने काम अघि बढाइएको छ। यो ड्रेनेजले मैदानमा पानी पर्दा छिट्टै पानी फालेर खेल सुरु गराउन मद्दत पुग्नेछ। पहिलो चरणको कामको सम्झौता अनुसार रंगशालामा 15,000 दर्शक क्षमताको प्याराफिट अन्तर्राष्ट्रिय मापदण्डको मैदान र पिच 2वटा VIP tower score board रहनेछ। यो सम्झौता अनुसार निर्माण सम्पन्न हुँदा रंगशालामा प्याराफिटमा कुर्सी र फ्लड लाइट हुने छैन। रंगशालालाई पूर्ण अन्तर्राष्ट्रिय स्तरको बनाउन फ्लड लाइट र प्याराफिटमा कुर्सी आवश्यक पर्ने भएकाले ती पूर्वाधार निर्माणका लागि महानगरले संघीय सरकारको सहयोग चाहेको छ। त्यसका लागि सबै इस्टिमेट सहित छिट्टै आउँदो आर्थिक वर्ष 2083-84 का लागि संघ र प्रदेश सरकारसँग बजेट माग गर्ने महानगरको तयारी भइरहेको महानगरका कार्यवाहक प्रमुख चित्रसेन अधिकारीले बताए। चितवनमा अत्याधिक गर्मी हुने भएकाले पनि दिउँसो खेल खेलाउन समस्या हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर रात्रिकालीन खेलका लागि फ्लडलाइट जडानलाई महानगरले प्राथमिकतामा राखेको छ। रंगशाला सञ्चालनका लागि कार्यविधि समेत निर्माण गर्ने महानगरको तयारी छ। धुर्मु सुन्तली फाउन्डेसनले आर्थिक अभावका कारण रंगशालाको स्वामित्व भरतपुर महानगरपालिकालाई हस्तान्तरण गरेपछि लामो समय रंगशाला अलपत्र परेको थियो। त्यस पश्चात महानगरले बागमती प्रदेशको 70% र महानगरको 30% लागत साझेदारीमा रंगशाला निर्माणको काम पुनः अघि बढाएको थियो। फाउन्डेसनले चन्दा उठाएरै 30,000 क्षमताको नेपालकै पहिलो अत्याधुनिक क्रिकेट रंगशाला बनाउने भन्दै 2075 माघ 16मा काठमाडौँमा भरतपुर महानगरसँग सम्झौता गरेको थियो। 3 अर्ब लागतमा बहुद्देशीय रंगशाला बनाउने भन्दै सुरु भएको रंगशाला निर्माणको काम कोभिड महामारी पछि आर्थिक अभाव हुन थाल्यो। रंगशाला बनाउँदा 18 करोड़ बढी ऋण लागेपछि फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले रंगशालाको स्वामित्व सहमति अनुसार भरतपुर महानगरलाई हस्तान्तरण गरेका थिए। रेडियो कान्तिपुरका लागि राजु चौधरीका साथमा दीपशिखा रेग्मी।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पश्चिम एसियामा जारी तनावका कारण पानी उद्योगमा प्रयोग हुने कच्चा पदार्थको 40% मूल्यवृद्धि भएपछि नेपाल पानी उद्योग महासंघले बोतल र जारको प्रति प्रशोधित पानीको मूल्य बढाउने निर्णय गरेको छ। महासंघले प्रशोधित पानी प्रति बोतल काठमाडौँ उपत्यकाभित्र 20 रूपैयाँ र उपत्यका बाहिर 25 रूपैयाँ बनाउन भनेको छ। त्यस्तै काठमाडौँ उपत्यकामा प्रति जार 60 रूपैयाँ र उपत्यका बाहिर 80 रूपैयाँ बनाउने निर्णय भएको महासंघले जनाएको छ। महासंघले विज्ञप्ति जारी गर्दै उद्योगीहरूलाई हाल कच्चा पदार्थ तथा सञ्चालन लागतमा भएको मूल्य वृद्धिको अनुपातमा उत्पादित पानीको मूल्य समायोजन गरी बिक्री वितरण गर्न आग्रह गरेको हो। पानी उद्योगमा प्रयोग हुने बोतल, ऱ्यापिङ रोल, जार, जार क्याप लगायत कच्चा पदार्थहरूको 40% सम्म मूल्य वृद्धि भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो नौसेनाले इरानी झण्डा अङ्कित कार्गो जहाजलाई हर्मुज जलमार्गमा रोकेको बताउनु भएको छ। उहाँले ट्रुथ सोशलमा लेख्दै इरानको टोस्का नामक जहाजलाई रोक्न खोज्दा नमानेपछि अमेरिकी नौसेनाले नियन्त्रणमा लिएको जानकारी दिनुभएको हो। इस्लामाबादमा दोस्रो चरणको वार्ताको तयारी भइरहँदा अमेरिकाले हर्मुज जलमार्गमा नाकाबन्दी लगाउँदै इरानी जहाज नियन्त्रण लिएको समाचार आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यता तेहरानले अमेरिकाले समुद्री डकैती गरेको आरोप लगाउँदै त्यसको प्रतिवाद गर्ने बाचा गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। महिला च्यालेन्ज ट्रफी क्रिकेटमा नेपालले पहिलो जित निकालेको छ। रुवान्डामा भएको खेलमा नेपालले इटलीलाई 50 रनले पराजित गरेको हो। आफ्नो दोस्रो खेलमा नेपालले इटली विरुद्ध 113 रनको लक्ष्य पेश गरेको थियो। जवाफी ब्याटिङ गरेको इटलीले 18.4 ओभरमा अल आउट हुँदै 62 रनमा समेटियो। इटलीलाई सस्तैमा समेट्ने क्रममा नेपालका लागि रुबिना छेत्रीले 4, कविता कुँवरले 2 तथा मनिषा उपाध्याय, रिया शर्मा र रचना चौधरीले समान 1-1 विकेट लिए। त्यसअघि नेपालले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 112 रन बनाएको थियो। सो क्रममा नेपालका लागि पूजा महतोले not out 48 run बनाउनु बाहेक अन्य ब्याटरको प्रदर्शन सन्तोषजनक हुन सकेन। ओपनर बिन्दु रावलले 15, सम्झना खड्काले 16 र इन्दु वर्माले 10 रन मात्र बनाउन सके। यसअघि नेपाल आफ्नो पहिलो खेलमा अमेरिकासँग 44 रनले पराजित भएको थियो। आगामी मे 1 सम्म सञ्चालन हुने प्रतियोगितामा सहभागी सबै टीमले एक अर्कासँग दुई पटक खेल्ने प्रावधान छ। सो क्रममा सबैभन्दा बढी अंक ल्याउने टोली च्याम्पियन बन्नेछ।
अब मौसम सम्बन्धी जानकारी। कोशी प्रदेश लगायत बाँकी पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने र तराई भूभागमा आंशिक बादल लाग्नेछ। कोशी र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभाग लगायत देशका बाँकी हिमाली भूभागका थोरै स्थानमा तथा बागमती लुम्बिनी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशका तराई साथै उपत्यका र खोजहरूमा तातो दिन हुने सम्भावना रहेको समेत जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरेको छ। अधिकतम तापक्रम 28 डिग्री सेल्सियस पुग्ने अनुमान गरेको छ। सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:37 हुनेछ। हवस् नै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।